यो दुई दिनको महत्त्वपूर्ण यो विमर्श छलफल यो गोष्ठीमा यहाँले एकदमै उत्साहजनक ढङ्गले जसरी सहभागिता जनाउनु भयो, त्यसका निम्ति हामी आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हामीले यो पहिलो पटक यस्तो खालको कार्यक्रम गर्दाखेरि धेरै कमी कमजोरीहरू भयो होला। हामी प्राज्ञिक अभ्यासको क्रममा छौँ, कसरी यो प्राज्ञिक अभ्यास गर्ने भन्ने यो क्रममा छौँ। त्यसो हुँदाखेरि अब भयो होला केही कमी कमजोरी पक्कै पनि आगामी दिनमा यहाँले दिनुभएको सुझावलाई पनि हामी आत्मसात गर्दै अझ व्यवस्थित ढङ्गले अझ फरक शैलीमा पनि हुन सक्ला, हामी ती कुरालाई पनि ध्यानमा राख्दै यहाँले जसरी उत्साहजनक ढङ्गले सहभागिता जनाउनुभयो, कार्यपत्र प्रस्तोता त्यसै गरी प्यानलिस्टहरू र चेयर गर्ने धेरै व्यक्तित्व हुनुहुन्थ्यो, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम सञ्चालनका क्रममा भएका कमी कमजोरी ती सबै मेटाउन् भन्दै म यो सत्रलाई, यो अन्तिम सत्र, यो क्लोजिङ सेसन, यो valedictory with closing session, अब यो हामीले अलिक फरक तरिकाले गर्नु पर्थ्यो, तर पनि अब समय अभावको कारणले गर्दाखेरि हामी यो सत्रलाई प्राविधिक हिसाबले यसरी समापन गर्दैछौँ। र यो सत्रलाई अगाडि बढाइदिनु हुनको निम्ति र अन्तिममा समापन गरिदिनु हुनको निम्ति।
उपस्थित किराँत सज्जनवृन्द, किरात राई प्रज्ञा परिषदले दुई दिनको यो किरात राई प्राज्ञिक गोष्ठी सञ्चालन गरेको थियो र यो दुई दिनसम्म सञ्चालन भएको कार्यक्रमको अवलोकन गरेर यसको निष्कर्षको बारेमा बोलिदिन हुनको लागि प्राध्यापक डाक्टर टंकप्रसाद न्यौपाने गुरुलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद छ जयकुमारजी। सम्पूर्ण किराँती मित्रहरू, मेरो हार्दिक सेवा। यो दुई दिनको कार्यक्रममा तपाईँले देख्नुहोला, गैर किराँत अथवा बाहुन हामी दुईजना थियौँ। एकजना प्राज्ञ दिनेशराज पन्त हुनुहुन्थ्यो, उहाँ ठुलो विद्वान, नारायण पन्तका छोरा, नेपालका प्रामाणिक इतिहास विज्ञ। अर्को अलिअलि किराँत परिवेशमा हुर्किएको हुनाले कता कता किराँती पनि हुँ कि जस्तो लाग्ने, हिजो डाक्टर साहब नोबल कृष्ण राईले भने जस्तै यो पनि एउटी किराँतीले दिएको हो, यो पनि एउटा किराँतीले दिएको हो, अर्को आस्कोट पनि किराँतीले लगाइदिया हुन्। किराँतीहरूले माया गरेका छन् र मैले माया गर्छन् भनेर काम गरेको होइन। मैले किराँतीतिर मेरो प्रवेश 2041 सालमा भएको, जब म धनकुटा बहुमुखी क्याम्पसमा पढाउँथेँ, त्यहाँका आस्पर्यहरूको अवस्था देखेर अचम्म लाग्यो र खै के हो पनि यो कम्युनिस्टहरू कोही त गाउँथे, अहिले छोडे। वर्गीय समाजमा वर्गीय प्रेम मात्रै न्यानो र चोखो हुन्छ भन्ने
कहीँ छोडेको छैन।
नराम्रो। म पनि अलिक विपन्न परिवारमा हुर्किएको, अनि विपन्नता देखेर यो यिनीहरूको भाषालाई म त भाषा क्षेत्रमा त्यति पनि प्रवेश गरेको, केही न केही गर्नुपर्छ भन्ने मलाई लागेर 41 सालमा मैले आस्पर्या राईको बारेमा सानो लोक अनुसन्धान पियुबाट सञ्चालन गरेँ। त्यति बेला समाजको कुरो थिएन, जातिको कुरो थिएन, संस्कृतिको कुरा थिएन, नेपाली बाहेकको भाषाको कुरा थिएन, कुनै स्वार्थले होइन, निस्वार्थले मैले गरेँ। त्यसपछि त्यसैलाई अलिक विस्तारित गरेर 58 सालमा विद्यावारिधि गरेँ। र क्रमशः त्यसपछि मैले लोहोरुङ भाषाको खानाको प्रारम्भिक विश्लेषण भन्ने किताब लेखेँ। अहिले एकाडेमीबाट राम्रो नराम्रो जस्तो भए पनि सेकेन्डरी सोर्समा किराँत भाषाहरू र नेपाली भाषाको व्यतिरेकी अध्ययन भन्ने लेखेँ। अरू गर्ने मेरो विचार छ। यो बुझेर माया गरेर किराँत प्रज्ञा प्रतिष्ठानका कुलपति जयकुमार राईज्यू, मेरो मित्र प्राध्यापक डाक्टर नवलकिशोर राईज्यू, तारामणिज्यू, नेत्रमणिज्यूहरूले आइदिनुपर्छ भन्नुभयो। यो मेरो लागि ठुलो सौभाग्य हो। जहाँ चुलो सुतुलुङदेखि मुन्दुमको दर्शनसम्म विश्लेषण भयो, त्यसले मेरो ज्ञान धेरै बढेको छ। यो अवसर जुटाइदिनु भएकोमा किरात राई प्रज्ञा प्रतिष्ठान प्रज्ञा परिषद मार्फत यहाँहरू सबैलाई र परिषदलाई पनि हार्दिक कृतज्ञता प्रकट गर्दछु। कुरा धेरै छ, हेर्नुहोस्, पूर्वीय ज्ञान होस् कि पश्चिमी ज्ञान होस्, फिलोसफी र ज्ञान भनेको अनन्त हुन्छ। जुन दिन ज्ञान पूर्ण हुन्छ त्यो दिन सभ्यता समाप्त हुन्छ, त्यो दिन सृष्टि टुङ्गिन्छ। ज्ञान चलिरहन्छ, विश्लेषण चलिरहन्छ, बहस चलिरहन्छ, त्यसरी नयाँ नयाँ सिर्जना गर्दछ। पूर्ण भयो भन्ने त नयाँ आउँदै आउँदैन नि। अहिले पनि पश्चिमी दर्शनको सकिया छ र छलफल, वेद वेदान्तका कुराहरू अघि डाक्टर भक्त राईले भन्नुभयो, सकिएको छ र अझै विश्लेषण भइरहन्छ भनेदेखि हामीले बडो महत्त्वाकांक्षी भएर आजै नै सकिनुपर्छ, आजै टुङ्गो लाग्नुपर्छ भन्ने सोच्नु हुँदैन। तर यो क्रम, बौद्धिक बहसको क्रम जुन प्रज्ञा परिषदले सुरु गर्यो, यो सुरु गर्यो संस्थागत रूपले, मलाई लाग्छ यहाँ नयाँ पुस्ताकाहरू जुर्मुराउनु भएको थियो, त्यही जुर्मुराओस् भन्ने कुरा हो। तपाईँहरूभित्र त्यो प्रेरणा हुन्छ, प्रेरणा जागोस् भन्ने कुरा हो। यस्ता गोष्ठीहरूबाट त्यो केही जागेको छ, तपाईँहरूमा केही उत्प्रेरणा आएको छ, केही गरौँ भन्ने भावना आएको छ। यसकारण त्यो कार्यक्रम सुरु गर्नुभएकोमा मेरो हार्दिक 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 बधाई छ। यो यसले निरन्तरता पाओस्, मेरो हार्दिक शुभकामना छ। अघि शालिकजीले पनि अलिकति कुरा राख्नुभएको थियो, मेरो अलिकति फरक छ। मैले पिएचडी गर्दाखेरि नै मेरो आश्चर्य राईको भाषिक अध्ययन भन्ने थेसिसमा मैले किराँतलाई महाजाति भनेको छु, जाति भनेको छैन मैले। र यसभित्र त्यहाँ हेर्दै हुनुहुन्छ, मैले तिनवटा समूह बनाएको छु, यो गलत हुन सक्छ, यो रफ सर्वेक्षण हो। एउटा जातीय समूह मात्रै भने महाजातिभित्रको जातीय समूह जसले किरात राई भन्छ आफूलाई। दोस्रो जातिभाषिक समूह, जातिभाषिक भनेको जाति पनि हो, लिङ्ग्विस्टिक ग्रुप पनि हो। राई लिङ्ग्विस्टिक ग्रुप होइन, भाषिक समूह होइन, जातीय समूह मात्रै हो। तर दोस्रो जाति भाषिक समूह भने मैले याखा, याखा एउटा जाति हो, याखा एउटा भाषा पनि हो। लिम्बू एउटा जाति हो, लिम्बू एउटा भाषा पनि हो। सुनुवार वा कोइच एउटा जाति हो, एउटा भाषा पनि हो, इत्यादिहरू। र तेस्रो ग्रुपमा राखे भाषिक समूह, लिङ्ग्विस्टिक ग्रुप। बाँसदबा जाति होइन, बाँसदबा भाषिक समूह हो। राईभित्रका जति पनि समूहहरू छन् ती समूहहरू चाहिँ भाषिक समूह हो। भाषिक समूहको रूपमा कहिलेकाहीँ जातिका रूपमा पनि हामी प्रयोग गर्छौँ, त्यो ठिकै छ, त्यो केही भएन, तर मूल रूपमा चाहिँ तिनीहरू भाषिक समूह हुन् भन्ने मलाई लाग्दछ। किनभने प्रत्येक त्यो समूहको भाषा फरक छ, कल्चर संस्कृति एउटै होला, सबैले मुन्दु मान्नुहुन्छ, बाबु सबैले चलाउनुहुन्छ, आफ्ना अरू सम्पूर्ण संस्कारहरू मिल्छन्, सुतुलुङ एउटै छ, चुलो पनि एउटै होला, तर भाषा छैन। यसकारण तिनीहरूलाई मैले भाषिक समूह भनेर भन्ने गरेको छु। यसरी मैले पहिचान गरेको छु। र अहिले मलाई चित्त दुख्दो कुरा, तपाईँहरूको अगाडि विनम्रतापूर्वक जाहेर गर्दछु। उता पनि मैले भनेको छु, केही साथीहरू कोही हामी किराँती होइनौँ भन्छन्, कोही हामी राई होइनौँ भन्छन्। मलाई चित्त दुख्छ। यो सङ्क्रमणको बेला हो। पहिलो कुरा, हाम्रो प्रत्येकको पहिचान अलगै छ। तपाईँ अलगै हो, म अलगै हो। म टंकप्रसाद न्यौपाने हो, मेरो पहिचान मै हो। हरेक व्यक्तिको पहिचान अलग छ। तर हाम्रो अहिलेको बेला भनेको विश्लेषणको बेला होइन, छुट्टिने कुरा होइन। अहिलेको बेला भनेको संश्लेषणको युग हो। कहाँसम्म हामी मिल्न सक्छौँ, मिल्ने बुँदाहरू के के छन् हामीले खोज्नुपर्छ, त्यसमा सम्झौता गर्नुपर्छ। भोलि जाउँला न छुट्टिँदै जाउँला, धेरै विकास हुँदै गएपछि छुट्टिँदै जाउँला। हिजो एकाडेमी एउटै थियो, विकास हुँदै गयो, अहिले विभिन्न एकाडेमीहरू बने। यसकारण जो साथीहरूले किराँत होइन भन्नुहुन्छ, मैले उहाँहरूलाई भने किराँत याक्थुङ चुम्लुङको किराँत शब्द मेटिदिनुहोस् न त पहिले। दलपमा भएको किराँत भवनमा एउटा कोठा लिम्बू साथीहरूले प्रयोग गर्नुभएको छ, त्यो छोडिदिनुहोस् न त पहिले। इमान सिंह चेन्जोङले लेख्नुभएको किराँतकालीन विजयपुरको इतिहास र किराँतको वेद छ, त्यसलाई के गर्नुहुन्छ? हाम्रा त पूज्य व्यक्ति त उहाँ नै हो। स्वयं बैरागी काइँलाज्यूले 2073को एकाडेमीबाट निस्किएको नेपाली व्याकरणमा हामी लिम्बू किराँतीहरू भनेर राम्रो लेख्नुभएको छ, किराँतीहरूका श्रद्धेय थिए। यसकारण उहाँहरूलाई मैले अनौपचारिक औपचारिक रूपमा उता पनि भने, त्यसो नगर्नुहोस्, हामी जोडिनुपर्छ। अहिले टुक्रिँदै जाने हो भने त सानो गाउँ पनि खोज्न सक्छ। त्यस्तै किसिमले केही साथीहरूले, केही समूहले हामी राई होइनौँ भन्नुभएको छ। कतिले थर चाहिँ राई लेख्नुहुन्छ, कतिले लेख्नुहुन्न। जस्तै कुलुङ, कुलुङ सायद किराँत राई आयोगामा समाविष्ट छैन होला। हामी कुलुङ राई त एउटा पगडी हो, अब के हो? यो हरेक शब्दको इतिहास खोजेर मात्रै हुँदैन। कहिलेकाहीँ के हुन्छ भने शब्दहरूले हामी भाषा विज्ञानमा पढ्छौँ, टेक्निकलिटी बोकेका हुन्छन्, टेक्निकल टर्मिनोलोजी हुन्छ। अब आज हिजो राजा थियो भने अर्थ छैन, त्यो शब्दकोशमा मात्रै हो। आज राई एउटा जातीय समूह हो, यो स्थापित भइसक्यो, यो यसले प्राविधिक पारिभाषिक अर्थ बोकिसकेको छ। यसकारण याम्फूहरू पनि आफूलाई राई होइनौँ भन्दै गरेको मैले सुनेको छु। किराँत राई आयोगामा धरानमा हुँदाखेरि होइन भन्ने सुनेको छु। मैले भाषिक दृष्टिकोणले हेर्दाखेरि याम्फू, नेवाहाङ र लोहरुङ तिनटाको भाषिक विशेषता 80% भन्दा बढी मिल्दछ। एउटै पुर्खाका तिनटा दाजुभाइ समय क्रमले कोही माथि बस्यो हेलामा, कोही पाङमातिर गयो, कोही ताम्पु बालातिर गयो, भौगोलिक कारणले हल्का फरक परेको हो। लोहरुङले अधेक राई भन्दैछ, यायोखामा समाविष्ट छँदैछ भनेदेखि ती साथीहरूलाई पनि मेरो अनुरोध छ, किराँत राई समूहभित्र आबद्ध हुनुहोस्, किराँत राई यायोखाभित्र समावेश हुनुहोस्। र हामी टुक्रिने क्रममा गयौँ भने याम्फूभित्र पनि अर्को एउटा गाउँ होला, त्यसको नाममा अर्कै थर हुन्छ। हाम्रो संस्कार यही छ नि त। अब साम्पाङमा बस्यो, साम्पाङको कहाँ जहाँ बस्यो त्यही ठाउँको नामको आधारमा पासा रहने चलन छ। पासा हुँदाहुँदै पछि भाषिक भिन्नता त भइहाल्छ, भौगोलिक रूपले डायलेक्टिकल भेरिएसन भइहाल्छ। त्यसो भयो भने फेरि छुट्टिने क्रम हुन्छ। त्यसो नगर्नुहोस्, युनाइट हुनुहोस्। युनिटीमा नै, सङ्घीयतामा नै, सङ्गठनमा नै शक्ति हुन्छ, संस्कारको वृद्धि हुन्छ। मेरो एउटा हार्दिक आह्वान यो छ। अब अहिले पहिचानको कुरा उठेको छ। पहिचानको कुरालाई संविधानले पनि 2072 को संविधानले पनि मान्यता दिएको र स्वीकार गरेको छ। विभिन्न क्षेत्रकामा पहिचानका कुराहरू उठेका छन्। मैले पहिचानलाई तीन किसिमले मात्रै बाँडेको छु, धेरै आधारहरू हुन्छन्। मूल रूपमा एउटा राजनैतिक पहिचान, पहिचान आंशिक रूपमा स्वीकृत भएको छ, आंशिक रूपमा, पूर्ण रूपमा सम्भव त नहोला। बहुजातीय समाजमा, बहुभाषिक समाजमा गणितीय हिसाबले दिँदाखेरि हाम्रो संविधानले परिकल्पना गरेको संसदभित्र हटाउन सक्ला नसक्ला, कतिपय कुराहरूमा सम्झौता गर्नुपर्छ। अघि कुराहरू पनि उठ्यो, राजनैतिक सत्ता प्राप्त गर्दैमा पहिचान नभएका इतिहासहरू छन्। विगत सम्झिने हो भने राजनैतिक सत्ता हुँदैमा त्यो उसको पहिचान हुँदैन। पहिचानको दोस्रो आधार हो ऐतिहासिक। इतिहास भनेको विगत हो, इतिहासबाट हामीले ज्ञान लिने हो, इतिहास बोकेर हिँड्ने होइन, इतिहासले पढ्ने हो, ज्ञान लिने हो। तर सबैभन्दा ठुलो हाम्रो सभ्यता, हाम्रो पहिचानका आधार भनेको भाषा, सभ्यता र संस्कृति। संस्कृति भन्ने शब्द अलिक व्यापक छ। मैले यसभित्रै कलालाई पनि लिएको छु। अघि वास्तुकलाका कुरा उठे, मूर्तिकलाका कुरा उठे, चित्रकलाका लगाइदिनु भएको थियो, मुजुरा के अरे मुर्चुङ्गा बिनायो यो भएको मलाई पनि लगाइदिनु भएको थियो। कति सुन्दरता छ हेर्नुहोस् न, त्यो लगाएर स्टेजमा बस्दा हिँड्दा कति मन प्रफुल्ल हुन्छ। बाहिर हेर्दाखेरि यो त किराँत रहेछ, चिनी पनि हाल्छन्, सुन्दरता पनि हुन्छ। हो, त्यो हो हाम्रो सब भाषा, सभ्यता र संस्कृति हाम्रा पहिचान हो। र यी कुरालाई चाहिँ हामीले अगाडि बढाउने हो, पहिचानका रूपमा यिनीहरूलाई स्थापित गर्ने हो। तर पहिचान कम हुँदै गयो, पहिले पहिचान कम भयो। अघि हाम्रो के एकजना यहाँ उहाँ हुनुहुन्थ्यो, पहिले कुरा गर्दाखेरि बोल्न पनि नहुने, भाषा पनि बोल्न नहुने, किराँती शब्द त उच्चारण गर्न पनि नहुने। किन त? मेरो दृष्टिकोण यही छ। पहिचान कम हुँदै गएको कारणमा दुईटा कारण मैले भनेको छु। एउटा हिन्दू धर्ममा आधारित राणा शासन 103 वर्षसम्म भनेको सानो समय होइन। केवल बाहुनलाई खुसी पारेर संस्कृत पढेका विद्वानहरूलाई, पण्डितहरूलाई दरबारमा राखेर तराईबाट पण्डितहरू झिकाएर राणा शासन चलेको थियो। त्यो राणा शासन राजनैतिक कारण हो, त्यो बाहुनले गरेको होइन। सबै बाहुन पण्डित होइनन्, सबै बाहुन पण्डित हुन सक्दैनन्। पण्डित हुने र बाहुन हुने फरक कुरा हो। कट्टरतावादी हुन्छन् पण्डितहरू। तपाईँलाई थाहा छ होला शुक्रराज शास्त्रीलाई किन फाँसी दिइयो? राजनैतिक कारण होइन, प्रजातन्त्र मागेर होइन। धर्मको जुन अपव्याख्या गरेका थिए कट्टरतावादीहरूले, उनले आर्य समाज अनुसार धार्मिक सुधारको कुराहरू गरेर इन्द्रचोकमा भाषण गरेका थिए। जातीयतालाई उनले विरोध गरेका थिए। अनि बाहुनहरूले पोल सुनाए प्रधानमन्त्रीलाई, यसले त धर्मनाश हो, त्यो बापत फाँसी दिएका हो। यसकारण कुनै जातिसँग जोड्नु हुँदैन। एउटा राणा शासन राजनीतिक कारण हो। दोस्रो कारण हिन्दू धर्मको पुनर्जागरण गराउन राजतन्त्र हिँड्यो नेपालमा। तपाईँलाई सम्झना छ कि छैन? शङ्कराचार्यलाई लेखाएर बोलाएर सिडिओलाई सर्कुलर गरेर कुराउनी भुटेको कुराउनी खुवाउनुपर्छ भन्ने गेट बनाउने सम्म कामहरू गर्यो राजतन्त्रले। पछिल्लो चरण सुरुदेखि अहिलेसम्म त्यो जो धर्ममा आधारित भएको थियो, एउटा धर्ममा आधारित भएको थियो। यी दुईटा कारणले पहिचानको कुरा हरायो। पहिचान भन्नलाई पनि अप्ठ्यारो हो। जुन राई लिम्बू अथवा किराँत मित्रहरू प्रशासनमा अथवा राजनीतिमा जानुभएको थियो, उहाँहरू पनि त्यही विलीन हुनुभयो। किनभने उठायो भने पाइँदैन त्यो सुविधा, फेरि सुविधा भोगी हुनुभयो। त्यो मानिने स्वभाव पनि हो। एक यो कारण हो। दोस्रो कारण विश्वव्यापीकरण र आधुनिकीकरणको प्रभाव। अघि कुरा उठ्यो, हामीले अब घरमा सुत्नु राख्न सक्छौँ। अब सम्पूर्ण किराँत संस्कृति काठमाडौँका महलहरूमा सम्भव छ, अमेरिकामा सम्भव छ, क्यानाडामा सम्भव छ, खाडी मुलुकमा सम्भव छ। आएको हामी त आधुनिकीकरणमा जाने हो। हिजोको जस्तो धामी झाँक्री बसेर बनेर हिँड्ने हो त म? हिजो जस्तो म बाहुनले टुपी यत्रो पालेर धोती लगाएर हिँड्ने हो म बाहुन भनेर? सम्भव छैन। यो कम्पिटिसनको बेलामा, प्रतिस्पर्धाको बेलामा तपाईँ पनि उठ्नुपर्छ, जाग्नुपर्छ। दिक्दैबाट काठमाडौँ आउने हो, काठमाडौँबाट युके जाने हो, त्यसमा म नाइ भन्दै भन्दिनँ। यो हो मार्केटिङ गर्न जाने हो। भाषा पनि मार्केटिङ हो। बजारसँग भाषालाई नजोडिकन हुँदै हुँदैन। यथार्थ यो भावना एउटा छ, यथार्थ अर्को छ। यसले पनि हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई प्रभाव पार्दछ। यो कसैले गरेको अटोमेटिक यो मोडर्नाइजेसनको, यो आधुनिकीकरणको समयको क्रम हो। त्यसले पनि हामीलाई प्रभाव पार्दछ। त्यसले गर्दा पनि पहिचान कम हुन जान्छ। र अब 6 नम्बरमा आएँ म। अब नयाँ मैले धेरै पहिले शब्द प्रयोग गरेको छु, यो सांस्कृतिक पुनर्जागरण भन्दैछु म। यो सांस्कृतिक पुनर्जागरणको युग सुरु हुँदा रेनाका आइसकेका छैन, सुरु नै भएको छ। कहिलेदेखि? जब मेरो पुस्ता समाप्त भयो। सधैँ राजनीतिसँग प्रभावित हुन्छ कुरा। जब मेरो पुस्ता समाप्त भयो 2046-47 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना सुरु भयो। अब अलिकति आउन थाल्यो, आइसकेका छैन, आउन थाल्यो। 46-47 पछि अलिकति सुरु भएको। त्यसपछि माओवादी जनयुद्धले अरू चेतनाको प्रसार गर्यो, गरेकै हो। हो कि हिमालय तपाईँ पनि हुनुहुन्थ्यो। विभिन्न सङ्गठनहरू बने, विभिन्न भातृ सङ्गठनहरू बने, विभिन्न मोर्चाहरू बने। त्यो माओवादी जनयुद्धको प्रभावले पनि चेतना आएको हो। त्यसपछि 62-63को जनआन्दोलन, 62-63को दोस्रो जनआन्दोलनले यो पहिचानलाई झन् अगाडि बढाएर गएको हो। र यो अगाडि बढ्ने क्रम छ, हुन्छ, जानुपर्छ भन्ने मेरो कुरा हो। प्रसङ्ग मुन्दुमको कुरा उठ्यो, मैले नयाँ कुरा जाने आज। हामी के भन्थ्यौँ भने लिम्बूले मुन्धुम भन्छ, तपाईँहरू मुन्दुम भन्नुहुन्छ। प्राणत्व, अल्पप्राण र महाप्राण, एसपिरेसन भएको र नभएको मात्रै होला, भाषिक कुरा होला भन्थे। अघि हिमालजीले भन्नुभयो मुन्दुम, हामी के भन्छौँ मन्त्रको चाहिँ किराँती तर्फ मुन्दुम हो भन्छौँ। किनभने त्यहाँ ऋचा हुन्छन्, ऋषिया हुन्छन्, ऋचालाई ऋषिया, तर होइन रहेछ, मुनादुम रहेछ। छिटो बोल्दा मुन्दुम हो। मुनादुम मान्छेका कुराहरू, मान्छेका कुरा त हो नि, सृष्टिका कुराहरू, पूर्वजन्म परजन्मका कुराहरू, प्राणीका कुराहरू, जगतका कुराहरू, यो मुनादुम नै रहेछ। यो नयाँ कुरा मैले जान्न पाएँ। र मुन्दुमले तपाईँको छलफल सुन्दाखेरि धेरै कुराहरू भए पनि तिनवटा कुराहरू मुन्दुममा मैले रहेछ भन्ने जानकारी पाएँ। एउटा सौन्दर्य, त्यसैगरी त कला पनि पर्दछ। अघि यहाँ मैले टिप्पणी गरिनँ, जानकारी मात्रै प्रसङ्ग चल्यो। मैले यो पाङ्नामा गएर खाँकबारीको माथि हातपारेको कुरा आयो। हातपारे कति किसिमका हुन्छन् त भन्ने बुझ्ने क्रममा एउटा मैले कहिले नसुनेको गीत सुने, जसलाई ठाडो भाका भन्दा रहेछन्। एउटी महिलाले गाएको मैले टेप गरेर ल्याएको छु। पात यहाँ मुखमा बजाएर गाएको सम्भवतः सामान्य गायकहरू सक्नुहुन्न, त्यति बाङ्गो लामो पारा जस्तो टाइपको बडो विचित्रको हुँदो रहेछ। हेर्नुहोस् त्यो सौन्दर्य, हेर्नुहोस् है, यस्ता धेरै किसिमका कुराहरू छन्। मुन्दुम जसले गाउँछ, मुन्दुमभित्रका धेरै कुराहरू छन्। दोस्रो संस्कृति, आचार विचार, आहार विहार, आहार विहारका कुराहरू, जीवन पद्धतिका कुराहरू मुन्दुममा रहेछन्। त्यसपछि दर्शनका कुराहरू, अघि भौतिकवाद हो कि अध्यात्मवाद हो कि प्रकृतिवाद हो कि पितृवाद हो कि, ठुलो छलफल भयो, छलफलको प्रारम्भ भयो, छलफलका बुँदाहरू चाहिँ आए। मैले अब हामीहरूले, तपाईँ भने मात्रै, म तपाईँलाई मात्रै भन्दैन, हामीले के गर्ने हो त भन्दा मैले बुझेको चाहिँ दुईटा कुरा, हाम्रो पहिचान दिने र गर्विलो पनि नेपालमै मात्रै भएको, नेपालमा मात्रै चिनिने, नेपालमा मात्रै चिनिने महत्त्वपूर्ण कुरा।
गत वर्ष बेलबारीका दुईटा कवि इरान राई र उनकी श्रीमती रेखाको कविता वाचनका लागि म उनीहरूको समीक्षा गर्न भनेर यो राष्ट्रिय डाकघरमा कार्यक्रम राखिएको थियो। सत्यमोहन जोशीलाई प्रमुख अतिथि बनाइदिएको थियो। उहाँले कविता राम्रो सुनाउनु भयो। सत्यमोहन जोशीजीले अन्तिममा के भन्नुभयो, यो कवितामा नेपाल कहाँ गयो? यसलाई अङ्ग्रेजीमा अनुवाद गर्ने हो भने त्यो ती कवितालाई नेपाल र नेपाली लेख्यो भन्ने नै बुझिँदैन। त्यहाँ त हिमाल आउनु पर्यो, त्यहाँ डाँफे आउनु पर्यो, त्यहाँ सुनाखरी आउनु पर्यो, त्यहाँ गुटी फुल आउनु पर्यो, यहाँको कल्चर आउनु पर्यो, होइन? यसकारण भाषा, डाक्टर साहब कता जानुभयो नोबेल विषयले, भाषामा धेरै अध्ययन भएको छ। हामीले मात्र विदेशीले पनि गरेका छौँ, पुग्दैन। किन पुग्दैन भने मातृभाषामा शिक्षाका कुरा उठेका छन्। प्राथमिक शिक्षामा मात्रै पढाएर पुग्दैन, भोलि माध्यमिक विद्यालयमा पढाउनु पर्ला, कलेज स्तरमा पढाउनु पर्ला। बाङ्गला भाषाका 5वटा मलाई उपन्यास देऊ त भन्नु भने के दिने? र बाङ्गला भाषाका 15वटा कथाले म सान्छु भन्नु भने के दिने? अहिले अङ्ग्रेजीको त विश्लेषण गरेर व्याकरण लेखेर भाषा वैज्ञानिक अध्ययन गरेर पुगेको छैन भने यति लेखेर पुग्दैन। सबैले भाषा विज्ञानका कुरा लेख्दैन, सबैले व्याकरणका कुरा लेख्छ। जसले जे जानेको छ त्यसलाई त्यही लेख्ने हो, जसले जे पढेको छ त्यसले त्यही लेख्ने हो। यसकारण अहिले बाङ्गला भाषाको कति ठुलो प्रेजेन्टेसन गर्नुभयो। ज्ञान चाहिँ जेबाट लिँदा पनि हुन्छ, जेबाट सजिलो लिने हो, तर प्रयोग चाहिँ आफ्नो भाषामा गर्ने। मैले विद्यार्थीलाई पनि त्यही भन्ने गरेको छु, एमएमा थेसी लेखाउँदाखेरि पनि बाङ्गला छ भने बाङ्गलामा, चामलिङ छ भने चामलिङमा, दुमी छ भने दुमीमा लेख। कुरुङको धेरै गाह्रो भयो, मलाई चामलिङको पनि अनौठो लाग्यो। यत्रो डेभलप भएको, विकसित भएको जाति सभ्यता छ चामलिङ। मैले त्यो किराँत भाषा भन्ने किताब लेख्दाखेरि त्यो विष्णु सिंह राईको ग्रामर अफ चामलिङ अनि चामलिङ व्याकरण भेट्ने अर्को शब्दकोश त अलग्गै कुरा हो, कति अभाव रहेछ हेर्नुहोस् त। यसकारण त्यो गर्नु पर्यो। कला र संस्कृतिको अनुसन्धान र संरक्षण महत्त्वपूर्ण कुरा है। मैले भने सम्वर्धन भनेको छैन, सचेतना प्रयोग गरेको छु मैले। अनुसन्धान गर्नुहोस्, यस्ता चिज रहेछन् त्यहाँ र तिनीहरूलाई संरक्षण गर्नुहोस्, जोगाउनुहोस्। जोगाउने धेरै हुँदैनन्, जोगाउने पनि हुन्छन्, तर सधैँ जोगाउने मात्रै हो, तर जोगाउन सबैले सम्भव छैन। किनभने एकातिर संरक्षण गर्नु पर्यो, अर्कातिर हामीले आधुनिकीकरणमा पनि जानु पर्यो। अघि पनि मैले कुरा गरेँ नि, आधुनिकीकरणमा नगएर हुन्छ र अब, तर पुरानोलाई बिर्सिने भन्ने कुरा त्यो होइन। फेरि पुरानालाई संरक्षण गर्ने र आधुनिकीकरण गर्ने, यसो गरियो भने बिचको मध्यम मार्गबाट हामी हिँड्न सक्छौँ भन्ने मलाई लाग्दछ। र अन्तमा मेरो एउटा अनुरोध के छ भने, संयोगले यो किराँत समुदाय महाजाति भनेको छु मैले को उपस्थिति प्रदेश नम्बर 1 मा बढी छ, मूल थलो पनि प्रदेश नम्बर 1 मा छ। र भर्खरै प्रदेश नम्बर 1 ले प्रदेश नम्बर 1 भित्रका भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्न के गर्न सकिन्छ भनेर सुझाव माग्नको लागि एउटा कार्यदल बनाएको छ। त्यसको संयोजक म छु। भोलि मै हुन्छु हुन्न त मलाई मतलब छैन, तर सुझाव म नभए पनि म सुझाव दिने हो गर भनेर हामी छौँ। त्यहाँ म लगायतका साथीहरू हुनुहुन्छ, म संयोजक छु। र हामीले ताप्लेजुङ, पाँचथर र इलामका लागि पाँचथरमा 17 गते, फागुन 17 गते, दिक्तेल, ओखलढुङ्गा र सोलुलाई ओखलढुङ्गामा, उदयपुर, मोरङ, सुनसरीलाई इटलीमा, यसरी विभिन्न क्षेत्रमा जम्मा बोलाएर उहाँहरूको राय सल्लाह लिएर त्यो प्रतिवेदन चाहिँ अनि उहाँहरूलाई मन्त्रीलाई, प्रदेश स्तरका मन्त्रीलाई बुझाउने भन्ने कन्सेप्ट भएको छ। र तपाईँहरू बाहिर जहाँ हुनुहुन्छ, काठमाडौँमा गर्नु सम्भवै भएन, जो बाहिर त्यही क्षेत्रमा हुनुहुन्छ ती ठाउँहरूमा आएर आफ्नो सुझावहरू दिन हुन अनुरोध गर्दछु। र यो प्रज्ञा परिषदलाई पनि सुझावहरू तपाईँले दिनुभयो भने त्यसमा गरिबको उत्खननको कुरा पनि छ। हेर्नुहोस्, पुरातात्विक वस्तुहरूको संरक्षणको कुरा पनि छ। र अहिले पथरीमा सांस्कृतिक 100 बिघामा सांस्कृतिक ग्राम बनाउने कुरा छ। एउटा कटेज राई समूहलाई होला, अर्को लिम्बूलाई होला, अर्को शेर्पालाई होला, तिनीहरू तिनीहरूलाई दिने, उनीहरूले सञ्चालन गर्छन्, अनुगमन चाहिँ प्रदेशले गर्ने भन्ने कन्सेप्ट पनि डेभलप भइरहेको छ। र त्यो सांस्कृतिक ग्रामका लागि पनि कार्यक्रम गठन भइसकेको छ। यसकारण मेरो अनुरोध के छ भने प्रदेश नम्बर 1 सँग तपाईँहरूको संस्था, सांस्कृतिक संस्थाहरूले र प्रज्ञा परिषदले पनि सहकार्य गरोस्, यति भन्ने अनुमति दिनुभएकोमा फेरि पनि यहाँहरूसँग विचार आदान प्रदान गरे संयोग जुटाइदिनु भएकोमा हार्दिक धन्यवाद छ। अलनु अलने आताङ्गे आलस हो। धन्यवाद।
ताराजी।